पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
इजरायलको त्यस्तो राम्रो एयर डिफेन्स सिस्टम हुँदा हुँदै पनि कहाँ चुक्यो सर इजरायल?
अत्याधुनिक राडार अहिले इरानसँग छ, अत्याधुनिक हतियार छ र रुसले लिबिया र सिरियाबाट सिकेको पाठ के हो भने अब मध्यपूर्वमा उसले गल्ती गर्ने छैन। खास गरी भन्ने हो भने मध्यपूर्वको पावर हाउस को भन्ने कुरोमा ठुलो सनसनी छ। सायद भनिन्छ अमेरिकी सुरक्षा रणनीतिकार रबर्ट डी कप्लान जस्ता रणनीतिकारहरूले, इभन हेनरी किसिन्जर बितेर जानुभयो, उहाँले के भन्नुभएको थियो भने लिबियाका तत्कालीन राष्ट्रपति मोहम्मद कर्नल गद्दाफीले यदि अफ्रिकन लिगको कन्सेप्ट नल्याएको भए र प्यान अरबको कन्सेप्ट नल्याएको भए, अब्दुल गमाल नासेरबाट प्रभावित नभएको भए र इजरायलको अस्तित्व अरब मुलुकको लागि चुनौती हो र यो अवैध देश हो। उहाँले त कतिसम्म भन्नुभएको थियो भने यदि इजरायललाई वास्तवमा प्यालेस्टाइन भूमिसँग कन्सोलिडेटेड गरेर, एकीकृत गरेर प्यालेस्टाइनको अस्तित्वमा यदि विलय नगर्ने हो भने इजरायल अरब जगत र सिङ्गो संसारको शान्तिको लागि ठुलो दुश्मन हुनसक्छ भनेर भन्नुभएको थियो र बेन्जामिन नेतन्याहुले त्यतिखेर करारी जवाब त दिनुभएको थियो। र अहिले तपाईँले इरानको कुरा गर्नुभयो, इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह खोमेनीको अस्तित्व खरानी बनाउने हो भन्ने भावबाट बेन्जामिन नेतन्याहु अगाडि बढेको र अझ डोनाल्ड ट्रम्पले दुई बित्ता उफ्रिएर मैले भारत र पाकिस्तानको बिचमा नेगोसिएसन गराएँ, शान्ति गराएँ, त्यही तरिकाले अब वास्तवमा दुई देशको बिचमा शान्ति होस् भन्नुभएको छ। तर इजरायल यसपटक रोकिएन, उसले ठुलो अट्याक गर्यो, मिसाइल अट्याक गर्यो, इरानलाई तबाह गर्छु भन्यो, तर इरान पनि कम्ता शक्तिशाली छैन। अटोमन साम्राज्यको उत्तराधिकारीको रूपमा रहेको टर्कीको पनि उसलाई साथ छ, रसियाको छ, चाइनिज ब्याकिङ छ, सबै छ, मुस्लिम वर्ल्ड आफ्नो ठाउँमा छ, अरब वर्ल्ड छ, अफ्रिकनहरूको पनि कन्टिनेन्टको पनि एकता छ। त्यस कारणले गर्दाखेरि इरान यसपटक प्रतिकार र प्रतिरोधमा उत्रिएको अवस्था छ। योभन्दा अगाडि, धेरै अगाडि पनि तपाईँसँग 2 वर्ष अगाडि मैले इन्टरभ्यूमा भनेको थिएँ कि इरानले वास्तवमा भन्ने हो भने जुडास अर्थात् शैतानहरूको राज्यको रूपमा त्यो देशको अस्तित्व चाहँदैन र आयतुल्लाह अली खोमेनी मात्रै होइन, तत्कालीन राष्ट्रपति मोहम्मद अहमदीनेजादले क्याबिनेटबाट प्रस्तावै पास गर्नुभएको थियो कि इजरायल मध्यपूर्वको शान्तिको प्रमुख दुश्मन, यसलाई निमिट्यान्न पार्नुपर्छ भनेर। उता जोर्डन नदीको पश्चिम किनारामा बस्ती विकास गर्दै गरेको इजरायलले हमास, हेजबुल्लाह, हेजबे इस्लामिक सबैलाई दुश्मन बनाएको छ र उसले 70को दशक 80को दशकको परिकल्पना गर्दो रहेछ क्या। त्यतिखेर एकैचोटि 5वटा देशमा उसले एट्याक गर्यो, लेबनानमा एट्याक गर्यो, जोर्डनमा एट्याक गर्यो, यतातिर सबैतिर एट्याक गर्यो। तर अहिलेको स्थिति फरक छ भन्ने कुरो उसले सोचेन र यसको महँगो मूल्य चाहिँ केवल इजरायलले मात्रै होइन, उसले अमेरिकाले पनि चुकाउनु पर्ने अवस्था आएको छ। र अचम्मको कुरो के भने हाम्रो विराटनगरे मेयर, महानगरपालिकाको मेयर बङ्करमा लुकेर बस्नु भएको छ अरे, नागेश कोइरालाजी होइन।
नागेश कोइराला, उहाँले पटाका पड्क्या त देख्या हो, तर मिसाइल पड्क्या चाहिँ पहिलोपटक इजरायल आएर देख्दैछु भन्नुभएछ। त्यो पनि उहाँले हेर्ने सौभाग्य पाउनुभयो। एउटा क्या युद्ध मध्यपूर्वमा भएको छ, हाम्रो नेपालमा चाहिँ के छ भने भरत के अरे दाहाल होइन, भरत दाहाल मार्काकाहरू चाहिँ अब पश्चिमाहरू समाप्त भए, स्वाहा भए, इजरायल अब समाप्त हुन्छ भन्ने टाइपको न्युजहरू सेयर गरिरहनु भएको छ उहाँहरू। यता के अरे यो भीम उपाध्याय मार्काका मान्छेहरू चाहिँ यी आतङ्ककारीहरू हुन्, मुस्लिम आतङ्ककारीहरूको अब समाप्त हुन्छ, इरानमा चाहिँ सडकमा पुरै रिभोल्युसन भइसक्यो, सडकमा मान्छेहरू उत्रिसके, अब खामेनीको शासन चाहिँ अन्त्य हुन्छ होइन, इरान अब तबाह हुन्छ भन्ने किसिमका न्युजहरू सेयर गरिरहेका छन्। सामाजिक सञ्जालमा वार छ क्या, यता कोही इरानको पक्षमा छन्, कोही इजरायलको पक्षमा छन्। तर मैले नबुझेको कुरा यो वारको स्टार्ट चाहिँ कहाँबाट भयो होइन, यसको भूराजनीतिक परिवेश अलिकति बताउनुहोस् न।
अब यो कस्तो भयो भने इरान
यो पनि एउटा प्रोक्सी वार हो अहिले।
यो पक्षवारै हो एक हिसाबले, तर मध्यपूर्वको बादशाह को भन्ने वास्तवमा अरब, कतार जस्ता देशहरूले पनि अहिले आफ्नो रङ बदलेका छन् भन्ने देखिन्छ। इभन साउदी अरबले पनि अमेरिकी पपेट हामी होइनौँ भन्ने कुराको उदाहरण दिन खोजिरहेछ। कतारले त अलि अगाडि नै रङ बदलेको। रेजा पहलवीको शासन सिद्धिएपछि इरानले काचुली फेर्ने कुरा गर्यो, त्यहाँ इस्लामिक रेभोल्युसन भयो र आयतुल्लाह अली खोमेनी, अहिलेका खोमेनीको पूर्वज त्यहाँ राष्ट्रपति हुनुभयो, मतलब राष्ट्रपति होइन, सर्वोच्च धर्मगुरु, र सिया मुस्लिमहरूको बाहुल्यता भयो र त्यसले एउटा इस्लामिक स्टेटको रूपमा, सिया मुस्लिमको स्टेटको रूपमा कट्टरपन्थी शासन भन्नाले अफगानिस्तान जस्तो मुल्लाहरूको त होइन, तर धेरै उदार पनि होइन, ठिक्कको बिचको बाटो रोज्यो र रुससँगको एलायन्स उसले दह्रो बनायो र रुसको मद्दतले खास गरी रुस र बिचमा विपत्ति भयो। यसलाई अमेरिकाले के गरिदियो भने अमेरिका र इजरायलको उक्साहटमा इरान र इराकको वार पनि भयो, गल्फ वारको रूपमा त्यो कुख्यात छ र यिनीहरूले चाँडै कुरा बुझे, सद्दामको पनि शासन पतन भयो। र साँच्चै भन्ने हो भने मध्यपूर्वमा वर्चस्वको लडाइँ हो, वर्चस्वको लडाइँ हो, तेलको लडाइँ हो, अनि खनिजहरूको लडाइँ हो र सामरिक महत्त्वको डिफेन्स पोलिसी लागू गर्नको लागि अमेरिकाले इजरायल मार्फत गरेको प्रक्सी वार हो। यो इजरायल आफैले एकदमै हुन त के झाँक्री के फलाना भन्छन्, आफैले एकदम मनचिन्ते झोली बोकेर ल अब पाठ सिकाइदिन्छु भनेर होइन कि सिआइएको निर्देशनमा इजरायल अगाडि बढेको भन्ने कुरो लुकेको छिपेको छैन। नाटो अहिले त्यति अस्तित्व छैन, तैपनि उसको उक्साहट छ। र इजरायल वास्तवमा भन्ने हो भने युद्ध नगरिकन शान्ति गर्न सकिँदैन भन्ने मान्यता राख्छ। र 1948मा इजरायल स्थापित हुँदा यसको संस्थापक राष्ट्रपतिको रूपमा थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनलाई अमेरिकाले प्रस्ताव गर्दा उहाँले के भन्नुभयो भने रगतको भेल तर्न रक्तरञ्जित देशको राष्ट्रपति हुन मलाई इच्छा छैन, म साधारण मान्छे हुन्छु भन्नुभयो। पछि अब इक्ज्याक रबिनको हत्या पनि भयो, क्याम्प डेभिड सम्झौता उल्लङ्घन पनि भयो, बिल क्लिन्टनको प्रयास पनि खेर गयो। र अहिले जुन ढङ्गको एउटा विभाजन छ, जुन ढङ्गको एउटा युद्ध छ, जुन ढङ्गको सकस छ, अब म त अचम्म पो पर्छु सर। हाम्रो देशमा खासै केही नहुँदा पनि मान्छेको रोइयो, देशै बमले बारुदले तबाह भयो भन्छन्। हामीले पनि 10 वर्ष युद्ध झेल्यौँ, विभिन्न खालका आन्तरिक द्वन्द्व भोग्यौँ। त्यो बमवार भएको दृश्य हेर्नु त त्यहाँ मानवता छ, त्यहाँ प्राणी मात्राको किञ्चित दया छ, कस्तो निर्मम हुन्छ त।
त्यो मात्रै भएर अरू इराक र जोर्डनलाई चाहिँ के भइरह होला क्या? तपाईँको युद्ध पहिला पहिला अब इन्फेन्ट्री लडिन्थ्यो होइन, अब अहिले त पुरै आकाशमा युद्ध छ होइन।
आकाशमा
अब इराकको आकाश प्रयोग भइरहेछ, जोर्डनको आकाश प्रयोग भइरहेछ, किनभने इरानले हान्दा पनि त्यही आकाशबाट हान्नु पर्यो, इजरायलले हान्दा पनि त्यही आकाशबाट हान्नु पर्यो।
सही।
त्यो इराक र जोर्डनको बारेमा चाहिँ न्युज कहीँ पनि देख्दिनँ क्या म
त्यो विषयलाई खोज अनुसन्धान गर्न बाँकी होला त्यसको बारेमा। नेपालमा त तपाईँले अघि भन्नुभयो, नेपालमा एकदम सर्फेसी सतहमा बग्ने, तथ्यमा गहिराइमा नपुग्ने, हचुवामा कुरा गर्ने, अन्तर्राष्ट्रिय फरेन पोलिसी बुझेका बोल्दैनन्, नबुझेका बढी बकबक गर्छन्, यस्तो अवस्था छ कच्चा ज्ञानका पण्डित।
के। अनि इरान अब न्युक्लियर वेपन बनाउनतर्फ लागेको कारणले गर्दाखेरि चाहिँ होइन, उसलाई न्युक्लियर वेपन बनाउन नदिनको लागि चाहिँ यो अट्याक गरेको भन्छन् अब नेतन्याहु होइन। यसको खास कारण चाहिँ के हो त युद्धको?
अब यो विवादमा कहिले आयो भने 1999मा एउटा खालको सनसनी मच्यो, इरान अब आणविक हतियार प्राप्त गर्ने दिशामा अगाडि बढ्यो भनेर। 2005मा जतिखेर नेपालमा डेमोक्रेसी पुनर्स्थापित भइसकेको थियो, त्यतिखेर मोहम्मद अहमदीनेजादले हामी वास्तवमा रसियाको मद्दतमा, चाइनाको मद्दतमा अत्याधुनिक हतियार प्राप्त गर्न लालायित छौँ भन्ने टाइपको इन्टरभ्यू दिनुभयो। सिएनएनमै उहाँको इन्टरभ्यू थियो क्यारे, अहिले छ छैन मलाई थाहा छैन। कति इन्टरभ्यूहरू त सिएनएनले हटाउँदो पनि रहेछ, युट्युबमा हाल्दो पनि रहन्छ, त्यस्तो पनि हुँदो रहेछ। उसको महत्त्व हुँदो रहेछ कि कसले बढी उसलाई हानि गर्छ अमेरिकन पोलिसीलाई भन्ने हुँदो रहेछ। त्यो त्यतिखेर
त्यो त इब्राहिम ट्राओरेले बताइदियो नि होइन, उनको स्पिचले हेर्नु त बिबिसीलाई, सिएनएनलाई, गार्जियनलाई होइन, सबैलाई भनेका छन् उनले।
हो इब्राहिम ट्राउडेले हेर्नु त अनि अब्राहिम ट्राउडेको विषयमा अहिले हामी आउँछौँ। र यो तपाईँले भने जस्तो बुसेरको आणविक भट्टी भनेर संसारभरि प्रख्याति पायो त्यहाँको आणविक भट्टीले। इरानले स्पष्टीकरण दियो, हामी आणविक ऊर्जाको लागि, रासायनिक हतियारको लागि होइन, आणविक ऊर्जाको लागि, यो आणविक शस्त्र अस्त्र होइन, आणविक ऊर्जाको लागि मेहनत गर्दैछौँ भन्यो। अब यतातिर मोहम्मद अहमद के अरे मोहम्मद अल बरादी भन्ने एकजना आइएइएको प्रतिनिधि हुनुहुन्थ्यो उहाँ, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी, उहाँ पनि गएर चेक गर्नुभयो। उहाँले चेक गर्दा पनि परिणाम के आयो भने कुनै आणविक बम त्यहाँ बनिरहेको भन्ने आएन होइन। इरानमा र इराकमा आम विनाशकारी जैविक हतियार, रासायनिक हतियार छ भनेर उनीहरू हाहाकार गरिरहे, तर त्यसको प्रमाण फेला पारेनन्। यदि त्यहाँ आणविक बम बनेको सूचना हुन्थ्यो भने अहिले जस्तो रसियाले पोजिसन लिएको थिएन, चाइना यति बलियो भएर मुखर भएर आएको थिएन, सायद इरानलाई ठुलो घाटा लाग्थ्यो। त्यो प्रमाण फेला पार्न नसकेको हुनाले उसले इराक जस्तै एट्याक गरेन। तर यो इजरायलको एउटै मौकाको तलास के हो भने यो दुईटा देशको अवस्था चाहिँ अब यहाँ कस्तो देखियो भने कहिलेकाहीँ दुईटा डनहरू लड्छन् नि, एकले अर्कालाई समाप्त नगरेसम्म त्यो युद्धै टुङ्गिँदैन, फाइट टु फिनिस। अब यो यदुवंशीय लडाइँ हो या एकले अर्कालाई ध्वंस गर्ने लडाइँ हो देखिएला, तर यसमा क्षति कसलाई हुन्छ भन्दा मनुष्य जगतलाई, त्यहाँको विकास, शान्ति र स्थिरतामा ठुलो समस्या आउँछ, जैविक पर्यावरण खलबलिन्छ, वायुमण्डलमा आघात पुग्छ। यस खालको युद्ध पिपासु दृष्टिकोण उनीहरूले किन लिए? किनकि सैन्य ब्याकग्राउन्डकै व्यक्ति हुनुहुन्छ बेन्जामिन नेतान्याहु, त्यहाँको प्रधानमन्त्री बन्नुभयो र इरानको पनि रिभोल्युसनरी गार्ड भन्ने त्यहाँ कट्टरपन्थी समूह छ, त्यो सेनाभन्दा पनि सुपर हुन खोज्छ कहिलेकाहीँ, त्यसले आयतुल्लाह अली खुमेनीको आदेश तामिल गर्छ। र त्यहाँनिर अझ तपाईँलाई अर्को कुरो भनिदिउँ, स्ट्रेट अफ होर्मुज भन्ने त्यहाँ एउटा दक्षिणी सागरमा एउटा द्वीप छ। स्ट्रेट अफ होर्मुजबाट कैयौँ ब्यारेल तेलहरू जहाजमा क्रुड आयलहरू यताउता जान्छ र इरान भनेको संसारमा दोस्रो सबभन्दा ठुलो कच्चा आयलको उत्पादक देश पनि हो। पहिलो भेनेजुएला, दोस्रो इरान। रिफाइनिङ आयल त रसियामा होला सबभन्दा बढी, अरबमा होला। त इरानमाथिको पन्जा गाड्ने अथवा त्यहाँ रेजिम चेन्ज गर्ने जुन सोच अमेरिका र वेस्टर्न युरोपले राखेको छ, नाटोले राखेको छ, इजरायल त्यही चाहन्छ कि त्यहाँ कट्टरपन्थीहरूको शासन भङ्ग गरेर त्यहाँ आफ्नो पपेटलाई शासकको रूपमा स्थापित गर्न चाहन्छ। विद्रोह गर्न खोजेको मिस्टर उपाध्यायहरूले भन्न खोजे त्यही होला। त्यहाँ पनि जस्टमेन्ट रेभोल्युसन टाइपको इरानको सत्ता विरुद्ध निर्णायक रूपमा कुनै खेलोफड्को होस्, त्यहाँ रक्तरञ्जित परिवेश होस्, आन्तरिक सत्ता तख्ता पलट होस् भन्ने होला, तर त्यो सम्भव छैन। किनभने त्यहाँ त्यो आयतुल्लाह अली खुमेनीको पकड यति दह्रो देखिन्छ कि उनलाई त्यहाँ भगवान्को तहमा हेर्नेहरू रहेछन् कि अल्लाहको भाइको रूपमा, भनेपछि त्यहाँ उनको पकड त दह्रो छ। त्यसैले अहिले फेरि इरानमाथि एट्याक भइसकेपछि त्यहाँ अभूतपूर्व एकता छ राष्ट्रिय रूपमा र उनीहरू लड्दैछ।
अब खामेनीको शासन अन्त्य गर्नु नै इजरायलको मकसद हो भनेर नेतन्याहुले बोलिसकेका छन् होइन, त्यो चाहिँ सम्भव कतिको देख्नुहुन्छ तपाईँ?
त्यही त गाह्रो छ। आयतुल्लाह अली खुमेनी राष्ट्रिय एकताको प्रतीक जस्तो भए, मुस्लिम सर्वोच्च धर्मगुरु, उनी राष्ट्रपतिभन्दा माथि छन्। जस्तो कि अहिले पनि भ्याटिकन सिटीको औपचारिक रूपमा राष्ट्रपतिभन्दा पनि त्यहाँ पोप फ्रान्सिस हुनुहुन्छ क्यारे, अहिले त्यहाँको सर्वोच्च व्यक्तित्व उहाँ हो। कोरियाको किम जोङ उन हो भने जस्तै यता इरानको पनि सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी नै सबभन्दा सर्वोच्च स्थानमा छन्। अब उनलाई अपदस्थ गर्न या त भौतिक रूपमा उनको अस्तित्व नष्ट गर्नु पर्यो, फेरि उनीहरूले उत्तराधिकारी खुमेनी ल्याउलान् होइन। त्यहाँ त डाइनेस्टी जस्तो देखिया छ खुमेनीको, दलाई लामाको अवतार भने जस्तै खुमेनीको नयाँ नयाँ रिइन्कार्नेसन छ। कि त इजरायललाई तबाह गर्ने हिसाबले, के अरे इरानलाई तबाह गर्ने हिसाबले इजरायल त्यहाँभित्र यति घुस्नु पऱ्यो कि त्यहाँको आन्तरिक सत्ता नै उसले बदल्न सक्नु पऱ्यो। त्यो तागत उसले राख्यो भने बेग्लै कुरा हो। मलाई जहाँसम्म लाग्छ आयतुल्लाह अली खुमेनीलाई कसरी यिनीहरूले नष्ट गर्छन्। अब त्यहाँ रुसको सैन्य बेस छ, तपाईँलाई थाहा छ। त्यहाँ रुसको पकड कति छ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ। चिनको इन्ट्रेस्ट के छ अनि मध्यपूर्व टर्की उसको पक्षमा कति जान्छ। यता तपाईँको मुस्लिम वर्ल्ड र एन्टी अमेरिकन ग्रुपहरू, एन्टी वेस्टर्न ग्रुपहरू उसको साथमा छन्, उत्तर कोरिया उसको साथमा छ भन्ने बित्तिकै त्यति सजिलो छैन। बरु इजरायललाई चाहिँ सङ्कट हुनसक्छ र बेन्जामिन नेतान्याहुको शासन, बेन्जामिन नेतान्याहुले पनि गरेको यही हो नि त, भ्रष्टाचार, अनियमितता आदि इत्यादिको आरोप लाग्यो। उही नेपालमा गगन थापा भने जस्तो फ्रम the very beginning अमेरिकनहरूले प्लान्ट गरेको पात्र हो। 30-31 वर्षको उमेरमा उनले सीएनएनमा दिएको इन्टरभ्यू पनि सबैले देखेका छन्। बेन्जामिन नेतान्याहु ओल्ड भिडियो भनेर तपाईँले टाइप गर्नु भने छ्यास्यास्ती आउँछ भन्ने बित्तिकै उनी from the very beginning American इस्टाब्लिसमेन्टले groom गरेको मान्छे र योभन्दा अगाडि डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदा his excellency president भन्न उनलाई धक लाग्थ्यो। बाराक ओबामालाई हेपेर बोल्न सक्ने मान्छे, संसारको सबभन्दा दबङ राष्ट्र प्रधानमन्त्रीमध्ये म एउटा हुँ भन्छन्। त्यहाँ पनि कार्यकारी प्रणालीको हिसाबले प्रधानमन्त्री पार्लियामेन्टले चुन्ने प्रधानमन्त्री बन्ने हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ या त आयतुल्लाह अली खुमेनीको सर्वनाश डिजास्टर हुन्छ या त म बेन्जामिन नेतान्याहु सिद्धिन्छु भने होला। तर यसपटक सङ्कट ज्यादा बेन्जामिन नेतान्याहुलाई छ।
अब इरानको पक्षमा चाइना आइसक्यो। चाइनाले आज पनि यो कुरालाई चाहिँ शान्तिपूर्ण माध्यमले टुङ्ग्याउनको लागि आग्रह गरेको छ, सरी चिनले होइन। यता रुसको स्ट्यान्ड क्लियर त भएको छैन, किनभने अहिले ट्रम्पसँगको सम्बन्धले गर्दाखेरि उसले स्ट्यान्ड क्लियर गरेको छैन। यता अब ट्रम्पले पनि बोलिसकेका छन्, इरानलाई धम्क्याइसकेका छन् होइन। हिजो र यद्यपि अहिले चाहिँ जुन त्यो अस्ति हत्या भयो केही साइन्टिस्टहरू र सेनाका प्रमुख व्यक्तिहरूको, त्यसमा चाहिँ अमेरिकाको हात छैन, अमेरिकी स्ट्रक्चरहरूमाथि चाहिँ हमला नगर्नको लागि उनले आग्रह पनि गरेका छन् इरानलाई होइन। अब यसमा अमेरिका र चाइना फेरि जोडियो भने त यो अर्को प्रोक्सी वारको रूपमा अगाडि बढ्ने हो कि सर?
यसमा तपाईँले के ध्यान दिनुपर्छ भने
जस्तो इजरायलसँग चाहिँ सबै हतियारहरू उसको आफ्नै हो, सबै सोफिस्टिकेटेड हतियारहरू, कि अमेरिकाले उसलाई फन्ड गर्छ कि कहाँबाट आउँछ इजरायलसँग चाहिँ सबै हतियारहरू?
एसियामा जति महत्त्व नर्थ कोरिया भन्छौँ हामी, जसलाई Democratic People's Republic of Korea भनिन्छ, उत्तर कोरिया प्रजातान्त्रिक जनगणतन्त्र हो उसको असली नाम। त्यो देश चिनको लागि जति महत्त्वपूर्ण छ नि, त्यति नै महत्त्वपूर्ण मध्यपूर्वमा अमेरिकाको लागि इजरायल छ भनिन्छ। तर अमेरिकाले पनि त इजरायलका सम्पूर्ण कुरा मानेर जान सक्दैन नि। जस्तो जेरुसलेमबाट तेल अभिभ राजधानी सार्ने भए बेन्जामिन नेतन्याहु, सुरुमा ट्रम्पले मानेका थिएनन्, पछि त्यसलाई रेटिफाई गरे, के के गरे, संसदबाट अनुमोदन गरे, बेग्लै कुरा हो होइन। तेल अभिभको ऐतिहासिक महत्त्व छ। हामी जेरुसलेमको इतिहासभन्दा पनि तेल अभिभको इतिहासलाई बढी ग्लोरिफाइड गर्छौँ भन्ने यिनको तर्क आयो। अब जहाँसम्म तपाईँले भन्नुभयो अस्ति जो साइन्टिस्टहरू मारिए, योभन्दा अगाडि पनि त हो नि, तपाईँको इरानमा ड्रोन अट्याक गरेर अमेरिकाले त्यहाँको रेभोल्युसनरी गार्डको कमान्डरलाई नि, त्यहाँको जनरललाई नि टार्गेट गरेर मार्यो नि त। त्यतिखेर पनि हड्कम मचिएको हङ्गामा भएकै हो। पछि अमेरिका स्टेप ब्याक भयो त्यसबाट। तपाईँलाई स्टेप डाउन गरौँ, तपाईँलाई यति कुरो भनौँ कि अहिले रसियाको पोजिसनको बारेमा तपाईँले शङ्कै लिनु पर्दैन, किनभने मध्यपूर्वमा रसिया र इरानको सम्बन्ध भनेको चाहिँ sweeter than honey, deeper than ocean र हायर देन माउन्टेन मान्छन् उनीहरूले। बरु चाइनाको सम्बन्ध अलि पछि विकसित भएको होला, रसियाको त कोल्ड वारभन्दा अगाडिदेखि नै सम्बन्ध थियो हौ। यो जतिखेर आयतुल्लाह अली खोमेनी आए, यिनले वेस्टर्न प्रभावलाई अस्वीकार गर्ने गरी आए, त्यतिखेरको त्यहाँको राष्ट्रपति भारिसिलोभ थिए के अरे, भारिसिलोभले मान्यता दिए र अहिले पनि गहिरो आत्मीय, न्यानो आत्मीय सम्बन्ध स्ट्राटेजिक प्याक्टमा छन् र रसिया उसको हमेसा ब्याकिङमा हुन्छ, यो कुरामा डाउट छैन। अब चाइनाको कुरो त स्वाभाविक छ, रसिया र चाइना स्ट्राटेजिक प्याक्टमा छन्, एन्टी वेस्टर्नहरूलाई उनीहरूले आफ्नो पकडमा लिन्छन्, मुस्लिम वर्ल्ड उनीहरूको ग्रिपमा छ, उनीहरूले त्यसलाई सोसलिस्ट ब्लक र मुस्लिम ब्लकलाई एक ठाउँमा कन्भर्ट गरेर उनीहरू नयाँ ग्लोबल अर्डर बनाउन चाहिरहेका छन् र त्यही गरिरहेका छन्। र अस्ति रसियामा भिक्ट्री परेड हुँदाको जुन दृश्य देखिएको छ त्यसले पनि अब अमेरिकाको वैश्विक वर्चस्व, ग्लोबल डोमिनेसन हामीलाई सदाको लागि स्वीकार छैन भनेर पुटिन र सीले खडे खडे म्यासेज दिनुभएको छ। र पाकिस्तानमा पनि यिनीहरूले ट्रायल गरेर इन्डियालाई आयतोला बनाएर इन्डियालाई पनि ग्रिपमा लिइसकेका छन्। त्यस कारणले गर्दाखेरि कुरा पक्का छ, अब कुनै थन्डरबोल्ट अपरेसन गर्छौँ, अब ड्रोन अट्याक गर्छौँ, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल दाग्छौँ, त्यसलाई खरानीको डल्लोमा परिणत गर्छौँ, अब इरानमा हामीले चाहे बमोजिम रेजिम चेन्ज गर्छौँ भनेर सोच्नु एउटा कुरा हो, तर त्यति सजिलो छैन। हिजोको पोजिसनमा इरान छैन,
इरान कि इजरायल?
इजरायल पनि नहोला, तर इजरायल त हिजो पनि बलियो थियो नि भने मध्यपूर्वमा उसले एकैचोटि गोलान हाइट कब्जा गर्ने कुरालाई लिएर तपाईँ इतिहास हेर्नुहोस्, एकैचोटि 6वटा देशलाई धुलो चटा होइन, त्यो पोजिसन छ त।
यो एउटा कुरा मैले नबुझेँ क्या, न्युक्लियर वेपन उनीहरूले बनाउन लागे भनेर अहिले ट्रम्पले एउटा शान्ति वार्ताको बेट राखेका थिए, त्यही बिचमा इजरायलले आक्रमण गर्यो होइन, युद्धको सुरुवात त्यही नै हो। अनि यो न्युक्लियर पावर चाहिँ पाकिस्तानले बनाउन पाउने होइन न्युक्लियर वेपन, अनि इन्डियाले बनाउन पाउने, रसियाले पाउने, अमेरिकाले पाउने, अरूले चाहिँ नपाउने, यो के हो मतलब? यसको किन भन्नुहोस् त यो यस्तो?
त्यो त अब परिभाषै विभेदकारी भयो नि। इरानले पनि फेरि अब हामी
रसियाले कसैलाई टेराएन, उसले बनाएको छ अमेरिकाको भन्दा धेरै होइन, पाकिस्तानले बनाइरहेछ, इन्डियासँग पनि छ न्युक्लियर वेपन होइन, अनि अरू देशहरूले चाहिँ किन बनाउनु नपाउने भन्न खोजेको मैले।
त्यो विभेद छ। अब त्यसमा पनि फेरि इरान पनि बाटो छ, उसले कहिल्यै पनि हामी रासायनिक हतियार बनाउँछौँ, आणविक हतियार बनाउँछौँ, हाइड्रोजन बम प्राप्त गर्छौँ भनेको छैन। उसले खालि आणविक ऊर्जाको लागि हामीले आणविक भट्टीहरू बनाएका हौँ भनेको छ। बुसेरको भट्टी चेकै गरेर देखाइदियो। तर के भनिन्छ भने, के विश्वास गरिन्छ भने इरानको आत्मविश्वासको पछाडि उसले प्राप्त गरेको अत्यन्तै अत्याधुनिक फिफ्थ जेनेरेसनको हतियार हो।
हुनसक्छ त्यो इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपास्त्र होस्, आणविक बम होस्, जेसुकै होस्, इरानले आणविक बम प्राप्त गरेको आशंका छ। त्यही कारण पश्चिमाहरू पनि इरानलाई धेरै जिस्काउनु हुँदैन, चलाउनु हुँदैन भन्छन्। तर यसपटक
अनि इजरायललाई त झन् झनै एक दुईवटा भिडियोहरू हेर्दाखेरि गाजा जस्तो बनाइदिएको रहेछ होइन, कतिपय अपार्टमेन्टहरू छेद विच्छेद अवस्थामा छन्, कतिपय अब क्याजुअलिटिजहरू पनि छ भन्छन्, एक्ज्याक्ट फिगर आइसकेको छैन। आज पनि त्यहाँको एउटा तेलको उसमा भण्डारमै चाहिँ प्रहार गर्यो भन्ने कुरा आयो होइन। यो अहिले जुन उसले प्रहार गरिरहेको छ नि, यी मिसाइलहरू चाहिँ इरान आफैले बनाएको हो कि यो कतै चाइना अथवा रसियाबाट आएको?
रसिया चाइनाको सहायतामा उसले आफैले बनाएको हुनसक्छ या खरिद गरेको हुनसक्छ। इरान पैसावाल देश हो। मध्यपूर्वमा प्राय अब तेलका कुवाहरू भण्डार भएका देश पैसावाल नै छन्। लिबियाको इतिहास हेरौँ, कर्नल गद्दाफीले त्यहाँ स्वास्थ्य र शिक्षा निःशुल्क गरेका थिए, राज्यलाई समाजवादी बनाएका थिए एक हिसाबमा। 1969देखि 2012सम्म शासन गर्दा, 42 वर्ष शासन गर्दा सिर्ते भन्ने ठाउँको एउटा साधारण परिवारमा जन्मिएका कर्नल गद्दाफी, जसले आफूलाई मेजरबाट केवल कर्नल मात्रै बनाए र उनले त्यो देशको नक्सा फेरेका थिए। पश्चिमा मिडियाले बढी दुष्प्रचार गर्यो। उनी माओ सेतुङबाट र अब्दुल गमाल नासेरबाट प्रभावित थिए र आज मध्यपूर्वमा कसैको प्रभाव छ भने साँचो साँचो भन्नुपर्छ, या त प्यालेस्टाइनी नेता, पिएलओ नेता, प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनका सर्वोच्च नेता यासेर अराफातको छ, या त अब्दुल गमाल नासेरको छ, टर्कीको के अरे इजिप्टको तत्कालीन राष्ट्रपति जसले सुएज क्यानललाई राष्ट्रियकरण गर्न कति पापड बेल्नुभयो, या त यही कर्नल गद्दाफीको छ।
तिनैजना हुनुहुन्न होइन अहिले त।
तिनीहरूकै विरासत र उत्तराधिकार लिएर अरू राज्यहरूले नयाँ तरिकाले अगाडि बढेका हुन्।
अब अलिकति कुरा गरौँ इब्राहिम त्राओरेको होइन। नेपाल जस्तै ल्यान्डलक कन्ट्री रहेछ, सानो तपाईँको यो साउथ अफ्रिका भनौँ न, साउथ साइडको अफ्रिकाको साउथ साइडमा बुर्किना फासो भन्ने, त्यो पनि ल्यान्डलक्टै रहेछ होइन। त्यहाँ चाहिँ उनले 2020मा शासन सत्ता आफ्नो हातमा लिएर अहिले शासन गरिरहेको र वर्ल्डको आँखामा परेका 37 वर्षीय इब्राहिम ट्राओरे अहिले वर्ल्ड फिगर भएका छन्। एकदमै भाइरल, अहिले नेपाली मिडियाहरूले पनि कभर गरिरहेका छन्, वर्ल्डका मिडियाहरूले त एकदमै धेरै कभर गरिरहेका छन्। उनको बारेमा जान्ने सुन्ने बुझ्ने मौका पाइयो होइन, अनि धेरै कुराहरू सुनियो पनि। हिजो एउटा भिडियो हेर्दै थिएँ उनका मेगा प्रोजेक्टहरूको बारेमा होइन, देशमै इबी उत्पादनदेखि लिएर होइन, तपाईँको गोलबेडा प्रशोधन, तपाईँको क्यान गरेर चाहिँ त्यसलाई प्रशोधनको रूपमा राख्ने र अरू देशहरूमा निर्यात गर्ने कुराहरूदेखि लिएर सोलर पावर होइन, यो रोडका प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू यसो हेर्छु। हाम्रो एउटा सामान्य उयो फ्लाइओभर हो कि त्यो के हो, त्यो पुल जस्तो बन्दा त अब यहाँ प्रधानमन्त्री इनाग्रेसनको लागि जाँदै हुनुहुन्छ, उनीहरूले त त्यसको त कम्प्लेक्स चेन होइन, अमेरिकाको जस्तो कम्प्लेक्स रोड नेटवर्कहरू बनाउनको लागि एकदम द्रुत गतिमा अगाडि बढेका रहेछन्। एकजना व्यक्तिले चाह्यो भने देशमा कत्रो ठुलो परिवर्तन हुँदो रहेछ सर, अचम्मै पो लाग्यो मलाई त।
सही भन्नुभयो। आज इब्राहिम ट्राउडेको त्यत्तिकै ग्लोबल पर्सपेक्टिभमा उनको गुड एडमायर भएको छैन। उनलाई सबैले हाई हाई गरेका छन्। वेस्टर्नहरूले उनलाई एउटा तानाशाहको रूपमा, डेभिल पात्रको रूपमा उनको विद्रुपीकरण पनि गरेका छन् उनको छविलाई, होइन।
त्यो त गर्ने नै भए, किनभने उनले अस्ति 2 हप्ता अगाडि हो कि कति अगाडि दिएको स्पिच एउटा मैले युट्युबमा हेर्दै थिएँ। त्यो स्पिच सुनिसके पछाडि स्तब्ध हुनु पऱ्यो कि उनले के भनेका छन् भने सिएनएनले, बीबीसीले र वर्ल्डका होइन अन्य न्युज च्यानलहरूले केवल अफ्रिकाको गरिबी देखाए होइन, अफ्रिकाको मृत्यु देखाए, अफ्रिकाको तपाईँको भोकमरी देखाए होइन, यसलाई नै कथा बनाएर यसलाई नै वास्तविकता हो जसरी सधैँभरि दर्शाए।
गार्जियन
तर वास्तविकता चाहिँ के हो भने निकल, कोबाल्ट, युरेनियम होइन, तेल, यी गोल्ड, डायमन्ड, यी सबै चाहिँ अफ्रिकामा पाउँछन् र ती सबै लगेर मल्टिनेसनल कम्पनीजहरू धनी भएछन् अनि हामी चाहिँ सधैँ गरिबीमा बाँचिराख्ने। उनको यो सेन्टेन्सले चाहिँ मलाई एकदमै छोयो क्या, किनभने वास्तवमा नियो कोलोनिजमको यो एरामा चाहिँ अहिले भएको पनि त्यही छ नि त। जस्तो चाइनाको एक किसिमको आफ्नो एक्सपान्सन छ त्यहाँ होइन, फ्रान्सको आफ्नो थियो, फ्रान्सलाई त यद्यपि उनले हटाएछन् होइन। अहिले पनि तपाईँको हेर्नुहोस् न, कङ्गोमा हेर्नुहोस् होइन, सुडानमा हेर्नुहोस्, त्यो सब गोल्ड, डायमन्ड होइन, अनि पेट्रोल अनि कोबाल्ट, यही कारणले गर्दाखेरि चाहिँ वर्ल्डको 90% कोबाल्ट त तपाईँको अफ्रिकाबाट मात्रै आउँदो रहेछ। भने पछाडि हामी यत्रो रिच हुँदा हुँदै पनि हामीलाई सधैँभरि गरिब बनाउने चाहिँ यो वेस्टर्न मिडियाहरू हो र यो नियो कोलोनिजम नै हो भनेर उनले जुन बोले, त्यस पछाडि उनी त अनिखेरि वेस्टर्नर्सहरूको आँखामा तारो बन्ने त भए।
एक्ज्याक्टली एक्ज्याक्टली। अब अहिले इब्राहिम ट्राओरेको हामीले प्रेज गर्नु अगाडि हामीले स्टेभेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा चढेर 70-80को दशकमा कमब्याक हुनुपर्छ। त्यो 70-80को दशकमा हुन त त्यहाँ क्याथोलिक धर्मको अनुयायी मानिने एकजना सैन्य पदाधिकारी जसले त्यो देशमा सत्ता पलट गर्नुभयो र उहाँ माओ सेतुङ र चे गुएभारा फिडेल क्यास्ट्रोबाट हाइली इम्प्रेस्ड हुनुहुन्थ्यो। उहाँ सैनिक कमान्डमा हुनुहुन्थ्यो। 33 वर्षको उमेरमा बुर्किना फासोको सत्तामा वर्चस्व जमाएका सैन्य शासक थोमस सङ्कराको कुरा गरौँ। मैले आजभन्दा 15 वर्ष अगाडि एउटा अखबारमा आर्टिकल लेख्दा यहाँका बडे बडे विद्वानले होइन पुण्यजी तपाईँले यो देश हुँदै नभएको देशमा हुँदै नभएको मान्छेको नाम कसरी मेन्सन गर्नुभयो भने आज एउटा सजिलो के हो भने गुगल सर्च गर्नुहोस् या युट्युबमा जानुहोस्, कोही पात्र खोज्नुभयो भने त्यहाँ पाइहाल्नुहुन्छ क्या। नत्र त्यो बेला प्रमाणित गर्न गाह्रो थियो। मैले विश्व इतिहासको अध्ययन गर्दा बुर्किना फासोको अध्ययन गरेँ। बुर्किना फासोको नाम अर्कै थियो पहिला र फ्रान्सेली उपनिवेशबाट र अमेरिकन कोलोनीबाट मुक्त हुनको लागि the land of honest man हो त्यसको खास नाम। बुर्किना फासो भनेको उनीहरूको भाषामा बुर्किना फासो भन्छ। इमान्दार मान्छेहरूको देशलाई बुर्किना फासो भन्नुपर्छ भनेर थोमस सङ्करालाई घोषणा गर्नुभयो। उहाँ एकदम मानवीय हुनुहुन्थ्यो। उहाँ नारीहरूलाई स्वतन्त्रता दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। उहाँ समाजवादको पक्षमा हुनुहुन्थ्यो। उहाँ उद्योग धन्दाको राष्ट्रियकरण गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। उहाँ देशको गरिबी घटाउनुपर्छ र विकास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। उहाँ साम्राज्यवाद विरोधी हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको पक्षपाती हुनुहुन्थ्यो। उहाँ बकमफुसे कुरा गर्ने, दिमाग थर्काउने, मञ्च रङ्गाउने होइन कि उहाँ वास्तवमै आफूमा रूपान्तरण ल्याएर उहाँलाई अफ्रिकाको चे गुएभारा भनेर पनि सम्मानित गरिन्थ्यो। केवल 4 वर्षमा अहिलेको इब्राहिम ट्राओरेले जस्तै उहाँले रेडिकल चेन्ज गर्नुभयो। फ्रान्सेली कम्पनीहरूलाई बिदाबारी गर्ने अनि कम्पनीहरूको राष्ट्रियकरण गर्ने, त्यहाँ खास गरी गोल्ड माइनमा एकदम अगाडि छ र त्यो सबै कम्पनीहरूलाई मुआब्जा दिएर हुन्छ या नदिएर त्यहाँबाट विदाई गर्ने अभियान चलाउँदाखेरि त्यहाँभित्रका केही दुष्ट सैन्य जनरलहरू प्रयोग गरेर 4 वर्ष यानि कि उनी 84मा आए सत्तामा, 84 85मा आएका अरे 84 85 अनि 87मा उनको हत्या गर्यो। इब्राहिम ट्राओरेले गएर उनको स्ट्याचुमा सेल्युट पनि गरे, माला चढाए र आज इब्राहिम ट्राओरेको तुलना थोमस सङ्करासँग हुन थालेको छ। र थोमस सङ्करा जस्तै त्यागी, थोमस सङ्कराले तलब भत्ता लिँदैन थिए, एकदम सर्वहारा टाइपको मान्छे थिए। यिनले चाहिँ आफ्नो तलबलाई केवल क्याप्टेनको जति मात्रै बनाएका छन्। याद गरौँ, यिनी र थोमस सङ्करामा एउटै फरक के छ भने दुवै वेल एजुकेटेड हुन्, दुवै गुड ओरेटर हुन्। थोमस सङ्करा पनि आफ्नो समयको बहुत राम्रो वक्ता हो।
यिनी के अमेरिकामा पढेका हुन् के हुन् यो साँच्चै?
होइन यिनले क्यापिटल सिटीमै पढायो हो,
ऊ यिनको इङ्ग्लिस त एकदमै, यिनको यदि ओरिजिनल भोइस हो भने त इङ्ग्लिस त
ओरिजिनल हो, त्यो एआईबाट बनायो होइन, एकदम राम्रो वक्तित्वको छ।
यिनको इङ्ग्लिस त एकदमै स्ट्रङ।
यिनी करिस्मेटिक लिडर हुन्। यिनी थोमस सङ्करा पनि यस्तै थिए। यिनीहरू दुवै उच्च डिग्री गरेका हुन्। डिग्रीमा चाहिँ यिनले स्नातक गरेका हुन् भूगर्भ विज्ञानमा भने थोमस सङ्कराले कृषिमा डिग्री प्राप्त गरेको, उनी त अझ मास्टर डिग्री हो। थोमस सङ्करा 33 वर्षमा आयो भने यिनी 34 वर्ष। यिनी 2022मा, याद गरौँ, 2022मा त्यतिखेर अर्कै सैन्य जेनरललाई त्यहाँ सत्ता प्रमुख बनाइएको थियो। एक वर्षभित्रै उनले आफ्ना सङ्कल्पहरू पुरा गरेनन् भनेर 23मा यिनलाई अगाडि सारियो इब्राहिम ट्राओरेलाई र यिनी अहिले रेडिकल चेन्ज गर्दै, जस्तो त्यहाँका कम्पनीहरूलाई उनले मुआब्जा दिएर होस् या नदिएर त्यहाँबाट धपाइसकेका छन् गोल्ड माइन कम्पनीहरूलाई। अनि त्यसपछि व्यापक रूपमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेका छन्। शिक्षा र स्वास्थ्यलाई निजीकरण होइन कि प्राइभेटाइजेसन होइन कि सरकारीकरण गर्नुपर्छ भन्ने भव्य अभियान सुरु गरेका छन् र उनले स्वदेशी उत्पादनलाई प्रयोग गरेका छन्। बेलायती पोसाकलाई अदालतमा निषेध गरेका छन् र राष्ट्रिय संस्कृतिको प्रवर्धन गरेका छन्। रुससँग अस्ति भ्लादिमिर पुटिनसँग उनले भेट गरे, उच्च स्तरीय शिखर वार्ता गरे, भिक्ट्री परेडमा गएका थिए। पुटिनले दैलासम्म पुगेर, ढोकासम्म पुगेर उनको स्वागत गरेर संसारको एउटा जिउँदो जाग्दो बहादुर व्यक्तिको रूपमा उनले प्रशंसा गरेर योसम्म भने कि मेरा पूर्वज राष्ट्रपतिले जसरी थोमस सङ्करालाई मुक्त कण्ठले तारिफ गर्नुहुन्थ्यो, आज तपाईँ त्यो स्थानमा हुनुहुन्छ भने मलाई एउटै डर छ, त्यो नहोस्, भगवान्सँग कामना गर्छु कि यिनी वास्तवमा मुस्लिम धर्मका हुन् भने उनी थोमस सङ्करा चाहिँ क्याथोलिक, रोमन क्याथोलिक धर्मका हुन्। यद्यपि जे भए पनि दुवै मानवतावादी हुन् र यिनीमाथि पनि वेस्टर्नहरूले जुन जुनसुकै समय एक्सन गर्न सक्छन्। उनले भनेका पनि छन् मलाई जीव ज्यानको परवाह छैन भनेर। एउटा देशभक्त सपुत, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भने जस्तो हामी कहाँ के हो, नेगेटिभिटी फैलाउन सक्ने, विद्रोह गर्न सक्ने, अशान्ति गर्न सक्ने, भाषण गर्न सक्ने, मञ्च रन्काउने, दिमाग थर्काउन सक्ने, तर सत्तामा पुगेपछि भुस, केही पनि छैन, भिजन छैन, मिसन छैन। किनभने उनीहरू समाज सेवाको जगबाट आएनन्, उनीहरूमा मानवता छैन। हाम्रा देशका शासकहरू उनीहरूले जानेको कुरा के, कसरी चुनाव जित्ने, कसरी अरूलाई खोइल्याउने, तास्ने, भुत्याउने, अनि यसो जनताको आँखामा छारो हाल्ने, जसको लक्ष्य नै देशको कायापलट गर्ने, जस्तो कि सी जिनपिङको छ, यिनी इब्राहिमको छ, पुटिनको छ, जस समकालीन नेतामा हिजो धेरै नेताहरू त्यस्ता थिए। नेपालमा मदन भण्डारी पुष्पलाल बीपीसँग थियो, स्वप्नदर्शिता थियो राजा महेन्द्रमा, तिनले अल्पायु प्राप्त गरे या टेस्ट भएन। अनि त्यसपछि जो नयाँ पुस्ताको मान्छे केही गर्न सक्छ उनीहरूलाई मौका छैन। भनेपछि नेपालको राजनीतिमा उत्तराधिकारी पुस्ता पनि इब्राहिम ट्राउडे भन्दा 20 कोस पर छ, उसले भ्याउँदैन। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिक प्रणालीमा हेर्दा निराशा बाहेक केही छैन। अब नयाँ पुस्ताको आशा भनिएको बालेन शाहजीमा इब्राहिम ट्राउडेको कतिवटा गुण तपाईँले फेला पार्नुहुन्छ, रविजीमा कतिवटा, जस्तो देशको आवश्यकता। यदि इब्राहिम ट्राउडे हुन्थ्यो भने यो देशको सिमानामा उनले पर्खाल लगाउँथे र उनले यो देशको शिक्षा र स्वास्थ्यलाई फ्री गर्थे। जति गाह्रो उनलाई त्यहाँ विकास गर्न छ नि, त्योभन्दा हजार गुणा सजिलो छ नि हामीलाई। हाम्रो स्रोत साधन हेर्नु त हामीसँग व्हाइट गोल्ड सुन छ, अनि त्यसपछि धार्मिक पर्यटन विकास गर्न सकिन्छ, खनिजहरू पनि खचाखच छ, कृषिजन्य उत्पादन अफ्रिकामा त छैन नि, यहाँ त सुन फल्छ, उहाँ सुन खानी छ, यहाँ सुन फल्छ।
यहाँ सुन फल्ने जग्गाहरू प्लटिङ गरेर सिद्ध्याइदिए, के गरे त्यहाँ जग्गा?
त्यसैले सिद्धाइदिए। त्यस कारणले गर्दाखेरि शासकीय नालायकी जसको लक्ष्य नै देश विकास गर्नु छैन, यस्ता नालायकहरूले शासन गरेर देश खत्तम बनाए। र मलाई जहाँसम्म लाग्छ अहिलेको समकालीन राजनीतिमा पनि अब कि मै गर्छु भनेर मैले हिम्मत गर्नु पऱ्यो, तपाईँले गर्नु पऱ्यो, कुनै पात्र निस्किनु पऱ्यो, होइन भने रविजीको पनि उद्देश्य भनेको अल्टिमेटली के हो, उहाँको उद्देश्य सुन्नु त इब्राहिम ट्राउडेले जस्तो नयाँ सपना त दिनुभएको छैन, म यदि सत्तामा पुगेँ भने यी सबलाई जेल हाल्छु, सब भ्रष्टाचारीलाई खाँच्छु, प्रतिशोध र बदला होइन क्या सर। राजनीतिमा निष्ठा चाहियो, इमान चाहियो। इब्राहिम ट्राउडेले आज तलब लिएका छैनन्, उनले क्याप्टेनको तलबमा जीवन चलाएका छन्, उनी डाउन टु अर्थ छन्, थोमस सङ्करा जस्तै जनताको बिचमा जान्छन्, सैन्य पोसाक लगाउँछन्, कति डाइनामिक छन्, कति उज्जवल भविष्य छ, पढे लेखेको मान्छे हुन्, कस्तो आशा र भरोसा दिलाउँछन्। आज 36-37 वर्षको, मभन्दा ठ्याक्कै 10 वर्ष 11 वर्ष कान्छो मान्छे, म तपाईँको इन्टरभ्यूमा ट्याउ ट्याउ गरेर आफ्नो भिजन बेकार नेपालको खेर गएको खोला जस्तै गरेर भिजन पेस गरेर हिँड्नु छ मलाई। अब उनले सत्ता सम्हालिसके, त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ फेरि त्यहाँको सैनिकमा पनि गट्स रहेछ क्या सर, त्यहाँको सैनिकहरूमा पनि पोलिटिकल समझ रहेछ। मलाई त ह्युगो चावेजको पनि अर्को स्वरूप जस्तो लाग्यो, कर्नल गद्दाफीको। ह्युगो चावेजले पनि भेनेजुएलामा कर्नल पदबाट सत्ता पलट गरेर सत्ता आफ्नो हातमा लिएर रेडिकल चेन्ज गरेका थिए, भूमिहरूको राष्ट्रियकरण गरेका थिए, गरिबहरूको लागि अपार्टमेन्ट बनाएका थिए। त्यस कारणले गर्दा इब्राहिम जस्तो शासक नेपाललाई चाहिएको छ, गफाडीहरू होइन। अब अर्को कुरो, यो तन्त्र र ऊ तन्त्र ल्याउँछु भन्नुहुन्छ तपाईँहरू, त्यो तन्त्रले चाहिँ इब्राहिम ट्राउडेको जस्तो मिसन लागू गर्छ, देशलाई साम्राज्यवाद र विस्तारवादको चङ्गुलबाट मुक्त गर्छ, समाजवादी उत्पादन प्रणाली ल्याउँछ। यो त आवेश र आक्रोश। नेपालको राजनीति अहिलेसम्म कुही गन्धे किन भयो भने केवल बदलाको भावले र प्रतिशोध र कुण्ठाको भावले शासकहरू जन्मिए र उनीहरू त्यही टुङ्गिए। जब उनीहरू शासन सत्तामा पुगे अर्को प्रतिशोधी आयो र बुद्ध चेतना बोकेको शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने, दह्रो दबङ टाइपको भ्रष्टाचारीलाई एकदम निर्मूल गर्ने, घुस नखाने, मानवतावादी विकास गर्ने शासक खोइ। त्यसकारण अब अहिलेको युगमा थोमस सङ्कराको चर्चा आज त्यहाँ जताततै छ र इब्राहिम ट्राउडेको चर्चाले त संसारलाई नै हल्लाएको छ। तपाईँले भने जस्तो अब हेर्नु न, सिएरा लियोन जो हिराको खनिज छ त्यहाँ, अनि माली त्यो देशको नजिकै रहेको देश होइन, कङ्गो भनेपछि ती देशहरू पनि गरिब रहन अभिशप्त छन्, तिनीहरूले पनि धनी हुने सौभाग्य त अब पाउलान् नि। अब फ्रान्सेली सेनालाई उनले विस्थापित गरे, अब फ्रान्सेली राष्ट्रपति इम्यानुएल म्याक्रोनलाई उनले सिधा सिधा चेतावनी र स्पष्ट भाषामा के कुरा अपिल गरे भने अब तपाईँहरूको दादागिरी चल्दैन, अब हाम्रो भाग्य र भविष्य हामी नै बनाउँछौँ।
अब के गर्ने? अब त्यो त अब हामीले के हाम्रै समकालीन परिवेश होइन, यही विश्वको अर्को कुनामा भइरहेको घटनालाई चाहिँ हामीले कथा जसरी सुन्ने मात्रै रहेछ।
सुन्ने मात्रै हो।
हाम्रो त ऊ त्यहाँ कोशीमा फेरि अर्को बाँध बनाउन लागेको छ भारतले, कति 45,000 कि कति कति जे होस् नेपाली रुपियाँ 45 अरब जति चाहिँ त्यहाँ तपाईँको आएको छ भन्ने के भन्छ बजेट मोदीले के भन्छ त्यहाँ बजेट हालिसके, पर्सि कहिले इनागुरेसन गर्दैछन् भन्ने कुरा पो सुने मैले त।
हेत्तेरिका, तपाईँ स्पष्ट हुनुहोस् न।
तपाईँ पर्खालको कुरा गर्नुहुन्छ, अब कहाँ त्यहाँ अब अर्को पुल उसले बनाउँदैछ, अर्को तपाईँको बाँध उसले बनाउँदैछ।
अब उसले गर्ने भनेको बाँध बाँधेर नेपालको प्योर ड्रिङ्किङ वाटरलाई ड्रिङ्किङ र इरिगेसनको लागि दुरुपयोग गर्ने रिभर लिङ्किङ प्रोजेक्ट अन्तर्गत उसले नेपालका 22वटा नदी
रिभर लिङ्किङ प्रोजेक्ट त मेगा प्रोजेक्ट भयो, त्यो त अहिलेको होइन होइन, सायद अटल बिहारी वाजपेयीकै पालादेखिको हो होइन। तर अहिले चाहिँ जुन कोशीले सधैँभरि तबाही मचाउँछ नि, त्यसमा चाहिँ फेरि उनीहरूले तल्लो फेजमा चाहिँ अर्को बाँध क्या, तल्लो तटमा चाहिँ अर्को बाँध बनाएर फेरि त्यसलाई चाहिँ उनीहरूले म्यानेज गर्ने गर्दैछन्।
बुझेँ मैले, त्यो गर्दैछन् र नेपालमा बाढी पहिरोको उपहार दिने पानी, निर्मल पानी जति उनीहरूको कब्जामा भन्ने बित्तिकै हामी कति उत्पीडित छौँ। अनि कोशी सम्झौता, गण्डक सम्झौतालाई राष्ट्रघाती भनेर हामी चिच्याउँछौँ, तर त्यो अभिशप्त स्थितिबाट यहाँ इब्राहिम ट्राउडे टाइपको शासक बाहेक कसैले पनि मुक्त गर्न सक्दैन।
खै अब को होला नि त भन्ने कुरा मात्रै हो होइन। ल हेर्दै जाउँ, अब देशले जन्माउला नि सर, समयले जन्माउला नि होइन।
कि तपाईँ नै भनिदिने। अब युट्युब मात्रै चलाएर, मिडिया मात्रै चलाएर भएन, हामीले सकेनौँ भने तपाईँलाई जिम्मा दिनु पर्ला जस्तो छ। तपाईँ नै नेपालको नयाँ इब्राहिम ट्राउडे बन्नुहोस्।
खै अब रवि दाईले सकेनन्, बालेनको बाउले चाहिँ उहाँ के अरे के भन्छ यसलाई, यो उसको के तपाईँको सिंहदरबार वैद्य खानाको
वैद्य खाना
के पो भन्छ त्यसलाई, त्यो बुक क्या, त्यो बुक चाहिँ उनले बेपत्ता पार्यो भनेर जनआस्था लेखेको थियो
के के हो यस्ता खुद्रा मसिना कुरा मिडियाको सामग्री बन्ला। त्यो बुक प्राप्त हुँदैमा देश कायापलट गर्ने पनि होइन, त्यो काहीँ यसो
होइन। भारतको आयुर्वेद चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ त्यस्तो धेरै फेमस थिएन। भारतले लामो समयदेखि त्यसलाई हात पार्नको लागि प्रयास गरिरहेको थियो। चन्द्र निघन्टु, चन्द्र निघन्टु, चन्द्र शमशेरको पालामा लेखिएको म्यानुअल लेखिएको त्यो औषधिको डायग्रामसहित म्यानुअल लेखिएको चन्द्र निघन्टु चाहिँ उनको बुवाले दम्पस पारे अथवा
ए होइन, त्यो त विडम्बना हो। यदि त्यो समाचार ठिक हो भने विडम्बना हो।
खै अब जनआस्था
योजनाबद्ध रूपमा नेपालको जल, जमिन, जडीबुटी, खानी खनिज यो सबैलाई भारतले टार्गेट गरेको छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, यो कोटेश्वरमा जुन वितण्डा भयो होइन, त्यहाँ एक हिसाबले आगोलागी भयो, अनि सन्चो उत्पादन गर्ने फ्याक्ट्रीमा, जडीबुटी फ्याक्ट्रीमा किन आगो लगाएको? नेपाली उत्पादन हुन्छ भनेर होइन?
झन्डुबाम चलेन भनेर होला नि।
हो, त्यही हो। आज माधव नेपालजीमा फाँसीको फन्दा साबित भएको पतञ्जलीको जग्गा प्रकरण पनि त यही नेपालका अमूल्य जडीबुटीहरू कब्जा गर्ने उद्देश्यबाट प्रेरित छ नि त।
अब भनेर के गर्ने, उनले त फेरि यता कता कता खोलेर गरिरहेकै रहेछन् काम त।
अब गर्छन्, अब हामी बेवकुफ छौँ, उनीहरूले मौकाको फाइदा उठाउँछन्। जुन दिनबाट हामी सजग हुन्छौँ, हामी राष्ट्रिय स्वाधीनताको वास्तविक पहरेदार हुन्छौँ, त्यो दिनबाट हाम्रो देश कायापलट हुन्छ। अब सत्तामा जाने जागिरै मानसिकता के, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, एक थान गाडी साडी चढ्ने अनि एक दिन मर्ने, सिद्धियो, त्यति रहेछ यहाँको नेताहरूको जिन्दगी। त्योभन्दा धेरै माथि उठेको शासक नेपालमा चाहिएको छ। अब हेरौँ नेपालले नयाँ ह्युगो चावेज कोच जन्माउँछ।
देश बनाउने होइन, घर बनाउने रहेछ सबैको इच्छा,
होइन, एउटा अचम्मको कुरो हो, सी जिनपिङले एउटा कुरा भाषण गर्नुभएको थियो कि जसले आफ्नो घर असल बनाउन सक्छ त्यसमा देश विकास गर्ने क्वालिटी, देश बनाउने क्वालिटी हुन्छ भन्नुहुन्थ्यो।
धेरै सबैको इच्छा घरमा, काठमाडौँमा घर बनाउने।
उहाँले त्यो आफ्नै सन्दर्भमा पनि भने, उहाँको घर त क्षतविक्षत भएको, डिजास्टर भएको हो नि, कृष्णवीरको पहिल्यै आया हो, त्यसलाई सम्हालेर ट्र्याकमा लिनु हो नि त प्रेसिडेन्ट सीले। हो, हाम्रो देशमा नेताहरूले घर चाहिँ मजाले बनाउने, घर बनाउने, आफ्ना 10 पुस्तासम्म राईदाई गर्ने, सबै राम्रो गर्ने, तर देशलाई अब देश बनाउने योग्यता र क्षमता गुमाउने, केवल घर बनाउने क्षमता भएपछि देश बिग्रियो। अब देश पनि बनाउने, घर पनि बनाउने नेता चाहियो।
हस्, thank you.
Thank you.